यस्तो गर्मी छ यार, के हानेको? ओ नो, ओ सेट, के गरेको होला? हेलो गाइज एन्ड नमस्ते। अहिले हामी नेपालगञ्ज राइडर युट्युब च्यानलबाट बोलिरहेका छौँ र तपाईँ नेपालगञ्ज राइडर युट्युब च्यानललाई पछिल्लो सानो समयमा धेरैभन्दा धेरै माया गरिदिनु भएको छ। हामी एकदमै आभारी पनि छौँ र thank you very much. हामी ग्रेटफुल पनि छौँ तपाईँको यो मायाको लागि, यो रेस्पेक्टको लागि यति धेरै चासो दिनुभएको छ। हामीले जम्मा 4वटा मात्रै भिडियो अपलोड गरिरहँदा धेरैजनाको गुड कमेन्ट, गुड चाहिँ भाइब्स हामीले पाएका छौँ। र नेपालगञ्ज राइडरमा हामीले नेपालगञ्ज क्षेत्रसँग सम्बन्धित विविध कुराहरू अहिले पछिल्लो समयमा हालिरहेका छौँ। लकडाउन सँगसँगै यो च्यानलमा भिडियोहरू चाहिँ आउने क्रम जारी पनि छ। र अब आजको स्पेसल डेमा आजको ब्लगका लागि हामी नेपालगञ्जको केही क्षेत्रको तपाईँलाई फुटेज देखाउँदै जानेछौँ र सँगसँगै नेपालगञ्ज चाहिँ एक राउन्ड लगाइरहँदा भेरी अञ्चल अस्पतालको स्थिति के छ हामी बाहिरबाट आजको ब्लगमा राख्नेछौँ। बजारमा नाना थरीका विभिन्न किसिमका मास्कहरू उपलब्ध भइरहेका छन् र कुन मास्क चाहिँ हामीले लगाउन एकदमै इम्पोर्टेन्ट छ त अथवा कुन मास्क लगाउँदा हामी सुरक्षित हुन्छौँ त, यो कुरा पनि म तपाईँलाई आज जानकारी दिनेछु। र तपाईँलाई हाम्रो भिडियो मनपर्छ, सँगसँगै हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, भिडियो मन परे सेयर गरिदिनु होला। अब लागौँ अगाडि। यहाँनिर मास्क लगाउने, मास्क लगाउने भनेर सबैले प्रशासन, स्थानीय प्रशासनले भनिरहेको छ, नेपाल सरकारले भनिरहेको छ। हामी घर परिवारमा चाहिँ मास्क लगाउँ, मास्क लगाएर हिँडौँ भनेर भनिरहेका छौँ। मास्क लगाउँदैमा कोरोना भाइरसबाट सुरक्षित भइन्छ त? अथवा बजारमा थरी थरीका मास्कहरू पाइन्छ, कुन बढी सुरक्षित छ त? यो कुरा तपाईँले ख्याल गर्नुभएको छ? यो कुरा हामीले सोचेका छौँ। मास्क त बजारमा कति छ कति छ, अब मास्क लगाउँदैमा चाहिँ हामी सुरक्षित हुने हो अथवा कुन चाहिँ मास्क प्रयोग गर्दैमा चाहिँ सुरक्षित हुने हो, यो कुरा आज हामी तपाईँलाई भन्न जाँदैछौँ। मास्क लाउन त सबैले भनिरहेछ, तर त्यो कुन मास्क स्तरीय छ भन्ने कुराको जजमेन्ट चाहिँ कसले गरिदिने? बाटोमा हिँड्दा पनि त प्रशासन अब खटिएका प्रहरी साथीभाइहरूले चाहिँ मास्क लगाउने बित्तिकै छोडिरहेछ। अब त्यो कुन मास्क स्तरीय हो छोडिरहेछ इन the sense कि लकडाउन भएको स्थितिमा बिना मास्क हिँड्नेलाई चाहिँ कारवाही गर्दैछ, त्यहाँनिर मास्क त लगाइरहेछन्, तर कुन मास्क स्तरीय छ त्यो विषय पनि हामीले ख्याल गर्न एकदमै आवश्यक छ। बजारमा त थुप्रै किसिमका मास्कहरू पाइन्छ नि, कुन चाहिँ मास्क लगाउने त हामीले त यतिसम्म देखेका छौँ कि अब मास्कको सट्टोमा चाहिँ अब महिला दिदीबहिनीहरूको चाहिँ बाटोमा हिँड्दा ख्याल गरिएको कुराहरू त्यो हुन्छ नि, कुर्ता सलवारको चाहिँ सल हुन्छ, त्यो सल नै मुखमा बाँधेर हिँडेको अवस्था पनि छ। यहाँनिर मास्कले त काम गरिरहेको छैन भने त्यो सलले चाहिँ के काम गर्छ, यो कुराहरू हामीले ख्याल गर्नुपर्छ। अब आज मैले तपाईँलाई यही विषयमा कुरा गर्दैछु। सुरुवाती फेजमा कोरोना महामारीको सुरु हुनुभन्दा पहिला पनि नेपालमा मास्कको प्रयोग राम्रै सङ्ख्यामा हुने गरेको थियो, तर त्यति बेला मास्क एउटा ऐच्छिक थियो भने अहिले भने मास्कलाई बाध्यात्मक बनाइएको छ। अर्कोतर्फ त्यति बेला मास्क केवल फोहोर रोक्ने अथवा धुलो धुवा नियन्त्रणको लागि प्रयोग गर्ने गरिन्थ्यो भने अहिले स्वास्थ्य सुरक्षाको लागि मास्क लगाउनु पर्ने अवस्था सृजना भएको छ। अहिले राज्य स्तरबाट पनि मास्कमा निकै कडाइ गरिएको छ, तर यति हुँदाहुँदै पनि कस्तो मास्क लगाउने भन्ने मापदण्डको बारेमा भने खासै चासो दिइएको छैन है। आजको हाम्रो कन्सर्न पनि यही नै रहेको छ। अब कुन चाहिँ मास्क अथवा कस्तो मास्क लगाउने भन्ने मापदण्ड पनि त हुनु पर्यो नि त, कुन चाहिँ मास्क सुरक्षित हुन्छ त? अहिले केवल मुख छोप्नुलाई कोरोनाबाट बच्ने उपाय भनिएको छ। एज it is मैले भनिसकेँ माथि चाहिँ मुखमा मास्क लगाऊ कोरोनाबाट बचौँ भन्ने मात्रै एउटा त्यो अवधारणा छ। एउटा चाहिँ टेको स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट चाहिँ भर्खरै सेवानिवृत्त भएका भाइरोलोजिस्ट डाक्टर विष्णु उपाध्यायले के भनेका छन् भने यो मास्कको विषयमा मेडिकल क्षेत्रमा 100% भन्ने केही पनि हुँदैन। 100% कुनै पनि मेडिकल क्षेत्रमा कामको चाहिँ रिजल्ट भन्ने हुँदैन। त्यसैले मास्कले पनि कुनै भाइरसलाई 100% चाहिँ रोक्न मद्दत गर्छ भन्नु उचित पनि हुँदैन। त्यसैले अहिलेको महामारीमा 80 देखि 90% सम्म भाइरसलाई चाहिँ नियन्त्रण गर्नु पनि धेरै ठुलो कुरा हो। यस अर्थमा मास्क लगाउँ भन्ने कुरा चाहिँ उहाँको जोड हो। तर कुन मास्क लाउने, कस्तो मास्क लाउने भन्ने कुरा चाहिँ ध्यान दिन एकदमै आवश्यक छ। त्यसैले मास्क लगाउँदा पनि यसको गुणस्तरबारे ध्यान दिनुपर्ने पनि उनले बताएका छन्। N95 mask प्रयोगशाला होस् या त अस्पताल, उपचार गराउने चिकित्सकले जस्तोसुकै बिरामीको पनि उपचार गराउनु पर्ने हुन्छ। अहिले भाइरसको यो महामारीमा कसलाई कोरोना लागेको छ भन्ने यकिन पनि हुँदैन। त्यस्तो अवस्थामा बिरामीले खोक्ने, हाँछ्यु गर्ने गर्दा त्यसको छिटाले आफूलाई संक्रमण नहोस् भनेको लागि N95 mask प्रयोग गर्ने गरिन्छ। N95 मात्रै लगाएर पनि हुँदैन, त्यो लगाएर बाहिरबाट फेस सिल्ड लगाएर त्यसरी मात्रै हामी जोगिन सक्छौँ। N95 अर्थात् यसले भाइरसलाई 90 देखि 95% सम्म रोक्ने गर्छ भने मान्यता पनि छ, यो खालको मान्यता पनि छ। यसको अर्थ N95 mask लगाउने बित्तिकै 95% रोकिन्छ भन्ने चाहिँ हुँदैन। यो एउटा चाहिँ मान्यता हो। यसमा मास्क लगाउने स्टाइल आदिको आधारमा पनि भर पर्ने हुन्छ। हामी धेरै त मास्क यसरी लाउँछौँ, नाक खुलिरहेको हुन्छ, मुख बन्द हुन्छ। यी कुराहरू एकदमै ख्याल गर्नुपर्छ। मास्क लगाउँदा दायाँ बायाँबाट हावा नछिर्ने र नियमित मास्कमा हात लगिराख्ने जुन हाम्रो बानी छ त्यो गर्नु हुँदैन। त्यस्तो अवस्थामा यो मास्कले भाइरस र 95% सम्म चाहिँ रोक्ने, ब्याक्टेरिया 100% सम्म, त्यसै गरिकन फोहोर 100% सम्म र पोलिनलाई पनि 100% सम्म न्यूनीकरण गर्ने सरुवा रोग विशेषज्ञहरूले बताएका छन्। भनेपछि यदि हामीले मास्क त थुप्रै छन्, 95 मास्क हामीले प्रयोग गरेको खण्डमा, N95 mask प्रयोग गरेको खण्डमा भाइरस 95% सम्म रोक्ने, ब्याक्टेरियाहरू 100% सम्म, फोहोर 100% सम्म र पोलिनलाई पनि 100% सम्म न्यूनीकरण गर्ने सरुवा रोगका विशेषज्ञले बताएका छन्। तर त्यो भनिरहँदा मास्क प्रपरली लगाऊ, मास्कलाई व्यवस्थित तरिकाले लगाऊ, हावा नछिर्ने गरिकन, नाकमुख ढाकिने गरिकन त्यसरी चाहिँ हामीले लगाउन चाहिँ आवश्यक हुन्छ। अब यो मास्क जुन मैले भने N95, यो बढी गरिकन चाहिँ मेडिकल प्रयोजनमा काम गर्नेहरूको लागि उपयोगी हुने गरेको छ। त्यसैले अहिले बजारमा पाइने मास्क मध्ये सबैभन्दा उपयोगी N95 mask नै हो। अब अर्को मास्क रहेको छ सर्जिकल मास्क, जुन अब सस्तो सुलभ हामीले चाहिँ प्रयोग पनि गर्दै आइरहेको र एभ्री डे चेन्ज गर्न मिल्ने खालको। भाइरस न्यूनीकरणको लागि सर्जिकल मास्कले पनि 95% नै भाइरसलाई रोक्छ भन्ने मान्यता राखिन्छ। तर सर्जिकल उपाध्याय भन्छन् मास्क N95 जस्तो गुणस्तरीय भने नहुने चाहिँ उहाँले बताएका छन्। मेडिकल साइन्स सम्बन्धी जानकारहरू सर्जिकल मास्कले भाइरसलाई 95% रोक्छ भने ब्याक्टेरिया, डस्ट र पोलिन समान 80% रोक्छ भने यो खालको भन्ने चाहिँ मान्यता पनि छ यो सर्जिकल मास्कले पनि, है त। सो मैले भने 95% भाइरसलाई, त्यसै गरिकन ब्याक्टेरिया, डस्टहरू, पोलिनहरू, फोहोरहरू 80% यसलाई पनि रोक्ने मान्यता राखिन्छ। यो सामान्यतया सबैले प्रयोग गर्न सक्छन्। यो दुवैजनाले प्रयोग गरेर सामाजिक दूरी कायम गर्न सकियो भने बढी प्रभावकारी हुने चाहिँ कुरा पनि छ। त्यस्तै अब फेसनको लागि प्रयोग गर्ने मास्क, यो पनि कुरा गरौँ है त। फेसनको लागि प्रयोग गर्ने मास्क नेपालमा पनि पाउने गरिन्छ। स्पोन्ज मास्क केवल फेसनको लागि मात्रै प्रयोग गर्ने आकर्षक मास्क हो। यो मास्कमा भाइरस रोक्ने क्षमता केवल 0% मात्रै हुन्छ। यसलाई ब्याक्टेरिया, फोहोर र पोलिन रोक्ने क्षमता समान 0.5% हुने गर्छ। यो अहिलेको भाइरसको लागि केही पनि उपयुक्त नरहेको बताएको छ।
अब यो कुन मास्क हो म तपाईँलाई जानकारी दिन्छु है। यो फेसनको लागि प्रयोग हुने मास्क भनेको जुन कपडाको मास्क, सस्तो खालको मास्क हामीले बजारमा पाउँछौँ, त्यसलाई कहिले पनि प्रयोग नगर्नुहोस्। झन् अहिलेको यो स्थितिमा तपाईँले त्यसलाई प्रयोग गरेर म सुरक्षित छु भन्ने दिमागबाट चाहिँ हटाउनुहोस्। मैले भनिसकेँ 0% पनि त्यसले काम गरेको छैन र 0.5% त्यसले ब्याक्टेरिया, फोहोर अथवा पोलिन 0.5%, जस्ट 0.5% यो चाहिँ रोक्ने चाहिँ मात्रै हुन्छ। यस अर्थ तपाईँले जुन त्यो कपडाको मास्क पाउँछ, फेसनको लागि लगाउने गरिन्थ्यो हैन, त्यसलाई अहिलेको यो स्थितिमा, यो पेन्डामिक स्थितिमा सुरक्षित मास्कको रूपमा नलिनु होला हैन। अब N95 mask लगाउनुहोस् यो भनिराख्ने अवस्था छैन, त्यो अब कस्टली पनि छ हैन। त्यसै गरिकन सर्जिकल मास्क एटलिस्ट हामी प्रयोग गर्न सक्छौँ, अब यो सस्तो पनि छ र सर्जिकल मास्क प्रयोग गरिरहेको बेलामा चाहिँ तपाईँले फेसनको लागि जुन मैले अघि भने कपडाको मास्क, त्यो चाहिँ भुलेर पनि प्रयोग नगर्नुहोला। कपडाको मास्क आफैमा भाइरस रोक्नको लागि प्रभावकारी हुँदैन। कपडाको मास्कले भाइरस 1% पनि रोकिँदैन, तर ब्याक्टेरिया, डस्ट र पोलिनको नियन्त्रणलाई भने केही पर्सेन्ट रोक्न सक्छ। कपडाको मास्कभित्र एउटा सर्जिकल मास्क लगाउने हो भने यो चाहिँ प्रभावकारी हुन चाहिँ सक्छ है। अब तपाईँले भित्र सर्जिकल एउटा मास्क, त्यसको बाहिरबाट कपडाको मास्क यदि डबल लगाउनु भएको खण्डमा त्यहाँनिर चाहिँ इफेक्टिभ हुने चाहिँ चान्सेस छ अथवा इफेक्टिभ हुन सक्छ।
मामला दर्ज गर्नुभएको छ। प्रहरीले लाठी चार्ज गरिरहेको छ।
ओ नो नो, तेरिका शिट, यस्तो गर्मी छ यार, के हानेको।